Believe everything you think. यो बुकको चाहिँ टाइटलले नै मलाई यो बुक किनौँ किनौँ पढौँ पढौँ भएको थियो होइन। अनि कन्टेन्ट पनि त्यत्तिकै राम्रो रहेछ। हामी सबैजना लाइफमा एउटा न एउटा रूपले सफर गरिरहेको हुन्छ नि त, अनि त्यो रुट कज अफ सफरिङ के हो त भन्ने कुरा गरिएको छ। अनि थट, थिङ्किङ दुईवटा डिफ्रेन्ट कुरा हो होइन। अनि थट किन राम्रो हो र थिङ्किङ किन नराम्रो हो, अनि धेरै थिङ्किङ गर्नुहुन्न भन्ने कुराहरू पनि बुझाइएको छ। थिङ्किङ जस्तो सोच्छौँ त्यस्तै फिल गर्छौँ, त्यस्तै एक्सपिरियन्स गर्छौँ, अनि आफ्नै कन्ट्रोलमा छ आफू सफर गर्ने कि नगर्ने भन्ने कुराहरू पनि गरिएको छ। गोल दुई प्रकारको छ, एकदम डेस्परेसनमा राखिएको गोल र इन्सपायर्ड भएर राखिएका गोलहरूका कुरा गरिएको छ। अनि there is nothing called good or bad के, संसारमा केही पनि राम्रो नराम्रो भन्ने छैन, त्यो आफूलाई लाग्थ्यो। अनि अझ यसमा वर्डमै लेख्दाखेरि त्यो विषयमा कुरा गर्दा पनि मलाई कस्तो चित्त बुझेको छ होइन। अनि रिलेटेड टु विपासना पनि छ, मेडिटेसनका कुराहरू छ। मेडिटेसनमा जुन हामीलाई सिकाइन्छ नि that observe गर्ने, let it go, सबै कुरा इम्पर्मानेन्ट छ भन्ने कुरा, त्यसमा धेरै अट्याच हुनु पर्दैन भन्ने कुराहरू कस्तो मजाले लेखिएको छ। बुद्धिज्मसँग रिलेटेड कुराहरू पनि छ होइन, अलिअलि, धेरै त छैन। अनि इन्टुएसन, गट फिलिङ, हामी म्याजिक मेनिफेस्टेसन्सहरूको कुरा गर्छौँ नि त, अनि त्यो कुरा हामी आफै नै गड हो होइन भन्ने कुराहरू पनि कस्तो मजाले लेखिएको छ होइन। अनि राइटरले क्लेम गर्नुभएको छ कि that after reading this book you will be change. अनि मलाई पनि फिल चाहिँ भएको छ that I have change after reading this book. यो मैले दुईचोटि पढेँ अनि सबकन्सियसली माइन्डमा चाहिँ बसिरहेको रहेछ कि त्यो ड्युरेसनमा द्याट मैले यहाँ यो बुकमा जे पढेको थिएँ नि त्यो लाइफमा इन अ वे इम्प्लिमेन्टेड भइरहेको रहेछ। अनि I recommend you to read this book. अनि दुई चारवटा मन परेका कुराहरू चाहिँ म नेक्स्ट नेक्स्ट भिडियोमा भन्छु ल। हामीले सफर हुने कि नहुने भन्ने कुरा चाहिँ आफ्नै हातमा छ होइन। जहिले पनि सफरिङ हुनुभन्दा अगाडि दुईवटा एरो हिट गर्छ अरे कि, एउटा त फिजिकल पेन भइहाल्यो, जस्तो एरो आएर या फिजिकली पेन हुने भइ नै हाल्यो, तर त्यो एरो आउला कि मलाई दुख्ला कि भनेर हामीले जुन मेन्टल्ली सफर गर्छौँ नि, साइकोलोजिकली सफर गर्छौँ नि, त्यो कुरा चाहिँ आफ्नै हातमा छ कि मैले त्यो सोचेर सफर गर्ने कि नगर्ने भन्ने कुरा। जस्तो बाघले खाला कि भनेर सोचिरहँदाखेरि त कति धेरै सफर हुन्छ होइन, तर बाघले एकचोटि आएर खाइदिएपछि त सिद्धिगयो नि त। अनि म लाइसेन्स, गाडीको लाइसेन्स लगभग चौथोचोटिमा पास भएको थियो होला, तिनचोटि फेल भएको थियो, एकचोटि चाबेलमा गरेँ अनि फेरि पनि चाबेलमा गरेँ होइन, अनि त्यसपछि यो एकान्त कुनामा गरेँ, अनि फाइनली राधे राधेमा गरेर मैले पास गरेँ। कहिले एलमा, कहिले उकालोमा, कहिले केमा हुन्थ्यो होइन। अनि त्यो लाइसेन्स को एक्जाम दिनुभन्दा अगाडिदेखि नै मलाई मेन्टली म फेल हुन्छु, मलाई एकचोटि फेल भइसकेपछि फेरि त्यो एउटा ट्रमा आउँदो रहेछ कि सुरुचोटिमा त म पास भएर आउँछु भन्ने लागेको थियो होइन। अनि एलब्याक गर्दा गर्दै कुन बेलामा पछाडि ठोक्यो अनि सिटी फुकेपछि ओ my God कस्तो त्यो हुन्छ नि त्यो फियर, that's so real. अनि त्यसपछि सेकेन्ड टाइममा पनि एलब्याकमै फेल भयो होइन। अनि थर्ड टाइम चाहिँ त्यो एकान्त कुनाको उकालोमा के भएको थियो, मिस्टेक भएको थियो। अनि त्यसपछि त्यो मेन्टली नै जाँदाखेरि अब म फेल हुन्छु, म फेल हुन्छु भनेर यस्तो डर, यस्तो सफर, मेरो इमोसनल सफरिङ ठुलो थियो कि। अनि राधे राधेमा जाँदाखेरि चाहिँ इनफ्याक्ट एक्जाम दिनुभन्दा अगाडि नै मलाई पेट दुखेर डाइरिया भएर त्यो डरले हुन्छ नि बडीको सेन्सेसन्सहरू नै एकदम त्यो थियो कि। अनि जब निस्क्यो नि त्यसपछि त my God that was too good. म रोएँ, कराएँ, ब्रेकडाउन भएँ, सबै भयो होइन। तर त्यो चलाउँदा चलाउँदै कुल भएर चलाएको भए म फेल भए पनि के हुन्थ्यो र पास भए पनि के हुन्थ्यो र होइन, केही नै हुँदैन थियो नि त। तर अगाडिदेखिको मेरो त्यो महिनौदेखिको ट्रायल प्र्याक्टिस गर्दाखेरिको त्यो सफरिङ यस्तो ह्युज सफरिङ थियो कि I can't explain. अनि हाम्रो चोइस रहेछ कि that whether we choose to suffer or not. अनि यो फिजिकल पेनवाला सफरिङ त्यति पेनफुल हुँदैन जति हामी इमोसनली, साइकोलोजिकली आफूलाई आफूलाई सफर गराउँछौँ नि त। So we have that choice कि हामी सफर गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ यो बुकले मलाई पनि प्रश्न पारेको छ। अनि I consciously try not to suffer कि केही प्रब्लम आएको छ भने पनि मसँग चोइस छ, कुनै दिन आयो भने फेस गरौँ होला, नआउन्जेलसम्म I don't have to think and worry for that situation and get suffer भनेर म अचेल चाहिँ कन्सियसली अभोइड गर्छु। हजुरहरूलाई पनि यो टिप्स चाहिँ हेल्प हुनसक्छ टु not to suffer. दिमागले कसरी काम गर्छ भन्ने कुरा हजुरलाई थाहा छ?
होइन, मलाई चाहिँ यो बुक पढेपछि नै थाहा भएको। हाम्रो दिमागले चाहिँ हामीलाई बचाउनको लागि, हाम्रो सर्भाइभलको लागि, हामीलाई कुनै पनि डेन्जरबाट प्रोटेक्ट गर्नको लागि चाहिँ काम गर्छ कि। अनि जहिले एउटा फाइट मोडमा चाहिँ हुन्छ कि पास्ट डेटाहरूलाई लिएर यसको बेसिसमा चाहिँ फ्युचरमा आउने पोटेन्सियल डेन्जरहरूबाट प्रेजेन्टमा कसरी जोगाउने भनेर एभ्री टाइम माइन्डले त्यसरी काम गरेर हुन्छ कि। अनि हाम्रो काम भनेको चाहिँ कन्सियसली होइन, माइन्डले हामीलाई कम्फर्ट जोनमा राख्न खोज्छ, हामीलाई प्रोटेक्ट गर्न खोज्छ, तर हाम्रो कन्सियसनेसले चाहिँ के राइट हो के रङ हो भन्ने कुरा एनालाइज गर्नुपर्छ र धेरै फाइट मोडमा पनि बस्नुहुन्न कि। फाइट मोडमा बसिसकेपछि डिप्रेस, स्ट्रेस, एन्जाइटी होइन सबै हुनसक्छ। सो ह्याप्पी, पिसफुल, जोय चाहेको छ भनेदेखि चाहिँ धेरै दिमागको पनि सोच्नुहुन्न भनेर लेखिएको छ। अनि एउटा बच्चालाई कहिले पनि स्ट्रेस, डिप्रेसनको कुरा हुँदैन नि त, पुरै ब्लिसफुलनेसमा हुन्छ, ह्याप्पिनेसमा हुन्छ, हो भोक लाग्दाखेरि रुन्छ छुट्टै कुरा होइन। तर जब हामी बढ्दै जान्छौँ, हामी ठुलो हुँदै जान्छौँ, हाम्रो एन्जाइटी, डिप्रेसनको लेभलहरू बढ्दै जान्छ क्या। अनि म बच्चै जस्तो नेचरको मान्छे, अनि मलाई मान्छेहरूले भन्नुहुन्छ तिमी धेरै बच्चा भयो, अलि अलि मच्योर्ड हुनु पर्यो भनेर भन्नुहुन्छ। अनि तर बुझ्दै जाँदाखेरि खासमा if you want to be happy बच्चै हुँदा राम्रो हो कि। यो धेरै मच्योर्ड भइसकेपछि चाहिँ लाइफ गाह्रै छ, धेरै बुझ्ने धेरै सोच्ने मान्छे खुसी हुनलाई गाह्रै हुन्छ। सो that's what यो बुकमा पनि भनिएको छ। हाम्रो नेचुरल स्टेट भनेको चाहिँ ह्याप्पी ब्लिसफुल स्टेट हो होइन। जब हामी थिङ्किङ गर्न थाल्छौँ, एनालाइज गर्न थाल्छौँ होइन, ओभर थिङ्किङ गर्न थाल्छौँ, then we suffer. Reality, वास्तविकता केलाई मान्नुहुन्छ त? वास्तविकता खासमा आफूलाई जे लाग्छ त्यही नै वास्तविकता रहेछ कि। अनि यदि हामी कसैको कुरा काटिरहेछ भने खासमा त्यो मान्छे नराम्रो होइन, आफ्नै रिफ्लेक्सन चाहिँ हो कि, आफू कस्तो छ त्यस्तै देखेको भएर त्यस्तै रूपमा कुरा काटिन्छ। अनि मलाई पहिले पहिले एकदम दुःख लाग्थ्यो कि I'm good for nothing होइन, म यस्तो नराम्रो छु, खत्तम छु, मान्छेले मलाई यस्तो यस्तो भनिरहेछ, नेगेटिभ कमेन्ट्स आउँदाखेरि पनि होइन त्यस्तो लाग्थ्यो। तर अचेल I don't find that anything के खासमा उहाँकै प्रब्लम हो, उहाँलाई जे लाग्छ होइन, आफ्नो रिफ्लेक्सन त्यहाँ टेक्स्ट गरेर आफ्नो फ्रस्ट्रेसन प्रस्तुत गरिरहनु भएको छ भन्ने लाग्छ। अनि रियालिटी भनेको आफूलाई जे लाग्छ त्यही हो होइन। अनि यो बुकमा एउटा कथा भनेको छ, त्यो कथा सुनाउँछु ल। कथामा के छ भन्दाखेरि एउटा यङ मङ्क चाहिँ ध्यान गर्न गएको हुन्छ। अनि ध्यान गर्दाखेरि उसलाई कहिले मान्छेहरू खसाङ खुसुङ गरेर हिँड्यो, कहिले प्लान्टको आवाजले, कहिले एनिमलहरू उसलाई छोएर हिँड्यो भनेर ऊ एकदम फ्रस्ट्रेट हुन्छ, ध्यान गर्ने माहौलै भएन भनेर गुरुलाई कम्प्लेन गर्छ होइन। अनि गुरुले तिमीलाई यस्तो के कुराले चाहिँ एकदमै फ्रस्ट्रेट, एङ्ग्री बनाइरहेको छ त्यो पत्ता लगाउ न भनेर भन्नुहुन्छ। अनि उसलाई लाग्छ त्यो इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ मलाई ध्यान गर्ने माहौल भइरहेछ नि, म बाहिर गएर कुनै शान्त ठाउँमा गएर चाहिँ ध्यान गर्छु, त्यहाँ गएपछि चाहिँ यस प्रब्लमको सल्युसन सल्भ हुन्छ भन्ने ठान्छ होइन। अनि एउटा तालको छेउमा गएर मजाले ध्यान गर्छ। अनि एकछिनपछि तालमा त्यो चराहरू आएर पानी खान थाल्छ। अनि त्यो साउन्डले उसलाई डिस्टर्ब हुन्छ कि ओहो यहाँ पनि वातावरण भएन, अब के गरौँ भन्छ। अनि तालको बिचमा चाहिँ वरिपरि केही छैन, त्यहाँ गएर ध्यान गऱ्यो भनेदेखि चाहिँ मेरो ध्यान राम्रो हुन्छ भनेर ऊ त्यहाँ जान्छ, बोट लिएर जान्छ। अनि 2-4 दिन ध्यान राम्रो हुन्छ होइन। अनि एक दिन ध्यान गरिरहेको बेलामा एउटा ठुलो बोट आउँछ कि, अनि पानीको आवाजले उसको आँखा खुल्छ। अनि त्यसपछि ठुलो बोट आफूतिर आइरहेको देखेर ऊ डराउँछ, ऊ रिस देखाउँछ, ऊ फ्रस्ट्रेट हुन्छ, किन यहाँ नलिएर यहाँ नलिएर मलाई ठोक्छ यहाँ त्यहाँ भनेर उसकै भाषामा होइन भन्छ होइन। अनि उसलाई आएर ठोकिदिन्छ कि, अनि ऊ एकदम रिसाउँछ। अनि त्यसपछि गएर हेर्दाखेरि त त्यो बोट त खाली हुन्छ। अनि त्यसपछि उसले रियलाइज गर्छ कि म कुनै पनि सर्कमस्टान्स, सिचुएसन, मान्छेसँग रिसाएको होइन, म आफ्नै फ्रस्ट्रेसन, आफ्नै थिङ्किङ, आफ्नै पर्सेप्सन होइन। त्यहाँ त अब ठुलो एउटा कोही मान्छे दुश्मन आएको होला, मलाई मार्नला होला, के होला कस्तो होला भनेर उसले कति कथा बुनिरहेको हुन्थ्यो नि त दिमागमा। अनि त्यो भएर चाहिँ उसले रिस देखाइरहेको थियो, तर त्यस्तो केही होइन भनेर उसले रियलाइज गर्छ। अनि पछि आफ्नै ध्यान केन्द्रमा गएर जे जस्तो डिस्टर्बेन्स भए पनि आनन्दले ध्यान गर्छ। अनि गुरुले उसले चाहिँ आफ्नो फ्रस्ट्रेसनको रिजन पत्ता लाग्यो भनेर गुरुले सोच्नुहुन्छ। अनि that was the story होइन। भन्नुको अर्थ चाहिँ हामी दिमागमा जे सोच्छौँ त्यही नै रियालिटी पाउँछौँ होइन। राम्रो सोचे राम्रै पाइन्छ, नराम्रो सोचे नराम्रै पाइन्छ। अनि थट जुन एउटा आउँछ होइन, त्यो चाहिँ राम्रो हो, तर थिङ्किङ नराम्रो हो। कसरी थिङ्किङ नराम्रो हो भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा भन्छु ल। यो वर्षमा चाहिँ होइन तपाईँलाई पैसा कति कमाउन मन छ होइन, यसो सोच्नु त, फर इक्जाम्पल 1 करोड होइन, अनि त्यसलाई मल्टिप्लाई गर्नु इन्टु 5 गर्दा 5 करोड। अब 1 मिनट सोच्नु होइन, 5 करोड कसरी कमाउने भनेर। अब दिमागले पुरै रेजिस्ट गर्न थाल्छ कि ला मेरो बाउबाजुले नै जिन्दगीभर कमाएको छैन 5 करोड, मैले यो एक वर्षमा कसरी 5 करोड कमाउने, के गर्ने, कसरी गर्ने, यो हुनसक्छ त्यो हुनसक्छ, बाधा बन्धन के के आउँछ के के आउँछ होइन। तर सुरुमा थट मात्रै हुँदा 1 करोड कमाउँछ यो वर्ष भन्दाखेरि कस्तो आनन्द आउँछ नि, सबै पोजिटिभ, सबै खुसी, ब्लिसफुलनेस, एकदम आनन्द कि। अब त्यसलाई कसरी कमाउने, के गरी कमाउने भनेर थिङ्किङ गर्न थाल्छौँ नि, त्यसपछि हामी पुरै हात खुट्टा छोड्नमा लाग्छ, ल यो त मबाट हुन मन लाग्दैन भनेर यताको उति खुट्टा सार्न सकिन्न कि। भन्नुको अर्थ चाहिँ thought is so positive, so divine, so powerful होइन, त्यो नेचुरली आउँछ, त्यो एउटा इन्स्टिङ्क्ट हो होइन, एकदमै राम्रो कुरा हो। तर जब हामी सोच्न थाल्छौँ, थिङ्किङ गर्नुपर्छ, थिङ्किङ राम्रो भनेर हामीले सुन्दै आएको छौँ नि, take your time and think and decide भन्छ नि। वास्तवमा थिङ्किङ गऱ्यो भनेदेखि चाहिँ धेरै कुराहरूलाई ब्लक गर्छौँ कि एउटा युनिभर्सको पावरलाई नै हामीले ब्लक गर्न सक्छौँ। अनि you do not have to think if you want to do something greater in your life. अनि मैले लाइफमा कति कुराहरू सोच्दै नसोचिकन पनि गरेको छु, धेरै राम्रो भएको छ। तर कहिलेकाहीँ चाहिँ सोच्दै नसोचिकन स्पोन्टेनियस डिसिजन लिनाले पनि लाइफमा अलिअलि चाहिँ दुःख पाएको छु होइन। अनि हजुरलाई के लाग्छ, सोच्नु राम्रो हो कि नराम्रो, कमेन्ट गर्नु ल। यति धेरै मैले थिङ्किङ थटको बारेमा भनिरहँदाखेरि अब thinking is the root cause of all suffering भन्ने कुरा त बुझिसक्यौँ होइन। अनि कसरी कम गर्ने त थिङ्किङको लागि भन्दाखेरि जसरी एउटा माटो भएको पानी हुन्छ नि, त्यसलाई एकछिन राखिरहँदाखेरि माटो जति सबै तल गएर बस्छ अनि क्लियर पानीहरू माथि आउँछ नि, त्यसरी नै हाम्रो माइन्ड पनि एउटा यसको रियल स्टेट भनेको चाहिँ क्लियर माइन्ड हो कि। केही कुरा आउँछ भनेदेखिलाई त्यसलाई अब्जर्भ मात्रै गर्ने, स्टिल छोडिदिने। हामीले विपासनामा गर्छौँ नि, एभ्रिथिङ is impermanent, केही भएको छ भने त्यसलाई observe, watch and let it go भने जस्तो केही रियाक्सन नगरिसकेपछि त्यो आफै क्लियर हुँदै जान्छ कि। And that's how we stop thinking. एकदमै गाह्रो हुन्छ अनि तर ह्याबिट डेभलप गर्दै जाँदाखेरि चाहिँ we can get into peace, happiness, joy होइन। अनि एउटा कथा छ, कथामा चाहिँ के हुन्छ भन्दाखेरि एउटा गुरु, एकदमै ध्यानी गुरु, अब let's suppose Buddha होइन, ध्यान गरिरहनु भएको बेलामा एउटा वारियर एकदमै रिस रागले आएर सोध्छ होइन, हेभेन र हेल भनेको के हो भनेर सोध्छ, स्वर्ग र नर्क भनेको के हो भनेर ध्यान गरिरहेको ध्यानीलाई ध्यान भङ्ग गरेर सोध्छ होइन। अनि त्यसपछि म किन एन्सर दिनु त जस्तो खत्तम मान्छेको लागि, त जस्तो डिस्गस्टिङ, रुड, खत्तम, बेहोरा नभएको मान्छेलाई किन एन्सर दिनु भनेर गुरुले म दिन्न भन्छ। अनि यस्तो रिस उठ्छ त्यो मान्छेलाई होइन। अनि उसले आफ्नो के भन्छ तरवार निकालेर यसरी मार्नु खोज्छ क्या, उसको घाँटीमा राखिदिन्छ, हो this is hell भनिदिन्छ कि यही हो नर्क भन्छ। अनि उसले रियलाइज गर्छ, ओहो मैले त झन्डै मान्छे मार्न लागेको छु, म कस्तो कस्तो थट आएको भनेर उसले रियलाइज गर्छ। अनि ऊ रुन थाल्छ, ऊ रिग्रेट गर्न थाल्छ, ऊ एकदमै आफैलाई अब्जर्भ गरेर रिग्रेट फिल गर्छ होइन। अनि त्यसपछि गुरुले भन्नुहुन्छ this is heaven भन्नुहुन्छ कि। सो यस, हजुरलाई के लाग्छ हेल र हेभेनको definition? Do let me know. एउटा क्वेसन सोध्न मन थियो कि होइन, हजुरले एकदमै आफ्नो लाइफको बेस्ट पर्फर्म गरिरहेको बेलामा दिमागमा के सोच आउँछ यसो सम्झिनु त। नर्मली मेरो चाहिँ दिमागमा केही सोचै आउँदैन क्या, थटै आउँदैन। अनि that time म एकदम बेस्ट पर्फर्म गरिरहेको हुन्छु कि। अब जब म यही भिडियो नै बोलिरहेको छु होइन, अनि तपाईँहरूले मलाई के भन्नु होला, के जज गर्नु होला, यस्तो भन्दाखेरि के होला कसो होला भनेर ओभर एनालाइज ओभर थट गरेर म बोल्न थाल्छु नि, तब मेरो फेसमा यति धेरै नर्भसनेस होइन त्यो देखिन्छ कि। अनि खासमा जुन बेलामा हामी जेरो थटमा हुन्छौँ, नो थटमा हुन्छौँ, त्यही बेलामा चाहिँ बेस्ट पर्फर्म गरिरहेको हुन्छौँ कि। अनि ओलम्पिकमा पनि एथलिट्सहरू कुदिरहँदाखेरि ल योले कुद्यो, यो मान्छेले चाहिँ चाँडो मलाई जित्यो भनेदेखि के हुन्छ, अनि म हारेँ भने के हुन्छ भनेर सोच्न थाल्छ नि, त्यही मान्छेहरू चाहिँ, त्यही एथलिटहरू चाहिँ लुज गरिरहन्छ क्या। अनि जो मान्छेले दुनियाँलाई केही नसोचिकन आफ्नो गोलमा मात्रै हेरेर होइन, पुरै जेरो थटमा कुद्छ नि, that person will be winning. अनि मलाई यसको इक्जाम्पलमा होइन, I love Rishi Dhamala lot होइन। उहाँले केही सोच्दै नसोचिकन उहाँले पर्फर्म गर्नुहुन्छ होइन, I love him for that. अनि हामीलाई हेर्नलाई उहाँको कन्टेन्टमा केही छ छैन भन्दा पनि we find it very entertaining, we find it very मजा टु वाच के। अनि त्यसको मेजर इक्जाम्पल चाहिँ मेबी ऋषि धमला पनि हो जस्तो लाग्छ। अनि hats off to you sir, मलाई हजुर एकदमै मनपर्छ। सो जेरो थटमा चाहिँ हामी बेस्ट पर्फर्म गर्न सक्छौँ भनेर यो बुकमा पनि लेखिएको छ। हजुरलाई यो स्टेटमेन्टसँग अग्री गर्नुहुन्छ कि गर्नुहुन्न, do let me know है। गोल चाहिँ दुई किसिमको हुन्छ होइन, हजुरले कतिको याद गर्नुभएको छ, गोल आउट अफ डेस्पिरेसन अनि गोल आउट अफ इन्सपिरेसन। एकदमै सोचेर सम्झेर इख लिएर यसलाई देखाउँला उसलाई देखाउँला, मलाई वा यस्तो चाहिएको छ उस्तो चाहिएको छ, पुरै एनालाइज गरेर होइन, पुरै डेस्पिरेसनमा हुन्छ नि यस्तो गर्नुपर्छ भन्ने एउटा गोल हुन्छ। तर आफूलाई थाहा नै हुँदैन कहाँबाट के हुन्छ, तर मलाई त्यो गर्न मन हुन्छ कि त्यो इच्छा हुन्छ फ्रम आउट अफ नोवेयर एउटा ग्रेटर पावरबाट होइन, त्यो गरिन्छ। जस्तै बच्चा जन्माउने कुरा नै भयो होइन, कसैले सोचेर एनालाइज गरेर एउटा बच्चा जन्माउँछ नि, त्यसले मलाई बुढेसकालमा पाल्छ हेर्छ, अनि त्यसको लागि चाहिँ आज म यो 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 मिहिनेत गर्छु भनेर स्ट्राटेजी होइन प्लान गरेर कसैले पनि बच्चा जन्माएको हुँदैन नि त। त्यस्तो सोच्ने हो भनेदेखि I guess 90% of the parents won't be giving birth होइन, यति टफ च्यालेन्जिङ कुरा हो नि त। तर we love kids, we give birth होइन, अनि हामी बच्चा जन्माउँछौँ, त्यो हाम्रो गोल फ्रम इन्सपिरेसन हो के, that's an example. अनि यदि डेस्परेसनमा गोल केही राखिएको छ भने त्यो फुलफिल भइसकेपछि पनि हामी भित्र मनबाट ह्वाङ्ग हुन्छौँ कि खोक्रो हुन्छौँ कि, फेरि अर्को गोल क्रिएट गर्छौँ अनि त्यसले चाहिँ सेटिस्फाई हुन्छ कि भनेर फेरि हामी अर्को गोलको पछि लाग्दै जान्छौँ कि। अनि डेस्परेसनवाला गोलमा चाहिँ जहिले हामी एम्टी नै फिल गरिरहेको हुन्छौँ, तर इन्सपिरेसनवाला गोल जति नै टफ भए पनि, जति नै डिफिकल्टी भए पनि त्यो प्रोसेसमा हामी पुरै इन्जोय गरिरहन्छ, पुरै बाँचिरहेको हुन्छौँ होइन। अनि सो त्यो थटले नै आउने एउटा गोल हुन्छ, त्यसलाई चाहिँ गोल फ्रम इन्सपिरेसन भनिन्छ। तर थिङ्किङबाट लिएर आएको गोलहरू भनेको चाहिँ गोल फ्रम डेस्परेसन हुन्छ। अनि I guess कुनै कुराहरूको लजिक हुँदैन, त्यही पनि गर्दा केही पनि फरक पर्दैन होइन। Maybe that could be your goal from inspiration. डान्सरहरूलाई फ्रीमा पनि डान्स गर भन्दाखेरि गर्छ नि त, अनि सिङ्गरले गीत गाइदिन्छ, that's their goal from inspiration. अनि हजुरको गोल फ्रम इन्सपिरेसन पत्ता लगाउनु भएको छ कि you're still in goal from desperation? Share गर्नु ल। कतिवटा भिडियो सिरिज हालेको हाले गरेको भन्नु होला होइन, तर मलाई कति धेरै मन परेको छ यो कुराहरू जुन मैले जानेको छु, तपाईँहरूलाई सेयर गर्न मन छ, कुनै पनि कुरा मिस गर्न मन छैन। सो अर्को पार्ट पनि लिएर आएको छु होइन, that is nothing is good or bad. कुनै पनि कुरा राम्रो नराम्रो भन्ने हुँदैन होइन, तर के राम्रो हुन्छ भन्दाखेरि जुन आफ्नो इन्टुएसन, आफ्नो गट फिलिङ, आफ्नो एउटा भित्री भगवान्ले भनेको कुरा चाहिँ नि त्यो चाहिँ जहिले ट्रु हुन्छ कि। अनि त्यसको लागि चाहिँ हामी प्रेजेन्ट मोमेन्टमा बाँच्नुपर्छ, धेरै कुराहरू एक्सपिरियन्स गर्नुपर्छ, धेरै कुराहरू पढ्नुपर्छ, जान्नुपर्छ। अनि नेचुरली सबकन्सियस माइन्डमा त्यस्ता थटहरू आउन थाल्छ होइन, अनि त्यहाँबाट चाहिँ एउटा म्याजिक क्रिएट हुन्छ कि आफ्नो गट फिलिङले त्यो दिँदै जान्छ होइन। कतिपय कुराहरू हामीलाई कसरी हुन्छ के हुन्छ थाहा हुँदैन, तर हामी गर्दै जान्छौँ नि, अनि हुँदै पनि जान्छ कि क्यालकुलेटिभ नहुँदाखेरि त्यो भइरहेको हुन्छ नि त। सो आफ्नो इन्टुएसनलाई चाहिँ एकदम सुन्नुपर्छ अनि एउटा स्पेस छोड्नुपर्छ कि सो that एउटा म्याजिक ह्यापन हुन थाल्छ त्यो ठाउँबाट होइन। पुरै भरि भराउ भयो भनेदेखि त हुँदैन नि त। अनि यहाँ एउटा कथा छ होइन, एउटा गुरुलाई सोध्न जान्छ केही प्रश्न होइन, अनि त्यसपछि उसले नै एन्सर दिन्छ, उसले सुन्दै सुन्दैन गुरुको एन्सर। अनि त्यसपछि लु चिया खाऊँ न त भनेर भन्नुहुन्छ। अनि चिया खान जाँदाखेरि गुरुले चिया हाल्न थाल्नुहुन्छ। अनि त्यसपछि भरिसक्छ, त्यो पनि हालिरहनुहुन्छ। अनि पोखिन्छ, के गरेको यो सबै पोखिसक्यो भनेर भन्छ कि त्यो मान्छेले। अनि त्यसपछि हो, तिमी पनि यो not empty, तिम्रो दिमागै खाली छैन, तिमीसँग ठाउँै छैन, अनि मैले तिमीलाई ज्ञान कसरी दिउँ त भनेर भन्नुहुन्छ क्या। That means space छोड्नुपर्छ जहिले। We have to be open with everything, होइन? खाली राख्दाखेरि नै म्याजिक ह्यापन हुन्छ। You never know, आफूले सोचेको भन्दा बढी कुराहरू पाउन सकिन्छ। अनि या, सो हजुरले चाहिँ आफ्नो गट फिलिङलाई कतिको सुन्नुहुन्छ? अनि do you believe in the power of intuition? Magic हुन्छ कि हुँदैन, त्यसरी नै मेनिफेस्ट गर्न सकिन्छ भनेर बुकमा भनिरहेको छ, भनेको छ, होइन? अनि do you believe on this or not?